ए इकमाया, इकमाया, हैन कता गएछ यिनीहरू?
किन फतफताइरहेको छ यो बुढो?
गाग्रीमा एक थोपो पानी छैन, हात धुम भनेको। हैन कहाँ जान्छ तिमीहरू?
देखेको छैन घरमा भात भान्सा गरेको? आफूलाई चाहिँ घरको काम भ्याइ नभ्याइ छ, जहिले पनि काम अरे काम अरे भनिरहेको छ।
सिमन कहाँ गयो नि?
बिहानै 8 बजीतिर पानी लिन पठाएको थिएँ, अहिलेसम्म आएको छैन। बाउआमा नभएको टुरो बच्चा भनेर पाल्यो, अहिले आफ्नै टाउकोमा टेक्यो। त्यसलाई आओस् त मात्रै, मैले त्यसको खुट्टा सुट्टा भाँचेर मैले के गर्छु?
धेरै ढिलो भयो।
ऊ आइहाल्यो नि, तपाईँले भुलभुल्याएर पालेको छोरो।
ए सिमन, ए हो बिहान 8 बजीबाट पानी भरेर आउने टाइम? बदमास।
खाना बनाउँछस् तँलाई मैले आज।
काकी, अब ढिलो काकी, आया आया।
कति पिटेको होला बालक छ, यसले केही बुझेको छैन। उता जा।
तँलाई के गर्नु र?
भइगयो बा, भइगयो, अब नरो। म छन्जेल तँलाई पढाउँछु, बढाउँछु, ठुलो मान्छे बनाउँछु। तेरो काकी यस्तै छ, म रोगी छु, उमेरले पनि डाँडा काँक्रा लागिसक्यो।
नरुनुस् काका, नरुनुस्। म पनि ठुलो भएपछि तपाईँको रोगको उपचार गर्छु काका, नरुनुस्। घरमा सुत भने पनि काकीले कति पनि रुचाउँदैन। काका पनि रोगी हुनुहुन्छ। हे भगवान, मलाई छिट्टै ठुलो मान्छे बनाइदिनुहोस्। कस्तो जिन्दगी पाएछु, मलाई साह्रै दुःख भयो।
ओहो सिमन बाबु, तिमीले घाँसको भारी बोकेको?
अब तिमीले घाँसको भारी बोक्नु पर्दैन। तिमी मसित सहर हिँड, म तिमीलाई राम्रो काम लगाइदिन्छु, अनि त्यसपछि तिमी मालामाल हुन्छौ।
अंकल, म त सानै छु, सहरमा मेरो लागि काम पाइन्छ त अंकल?
अँ पाइन्छ, तिमीलाई सक्ने कामै म लगाइदिन्छु।
त्यो काम चाहिँ के हो नि अंकल?
तिम्रो काम भनेको गाडी धुने काम हो, त्यो काम एकदमै सजिलो हुन्छ। ल अहिले म लागिहालेँ, मलाई चाँडै भेट है।
हुन्छ अंकल। ओहो, कस्तो सपना देखेछु। यहाँ यसरी बस्नुभन्दा त बरु सहर जानु नै ठिक होला। काका, यो घर तपाईँको हो। काकीको कारणले म यो घरमा अटाउन सकिनँ, तर तपाईँ आफ्नो ख्याल राख्नुहोस् काका।
ए इकमाया, सिमन कहाँ गयो खोज त, बिहानदेखि देख्दैन त।
सक्दिनँ म खोज्नलाई। तपाईँको आफ्नो छोरालाई तपाईँ आफै खोज्नु जानु, माया लाग्छ भने। यहाँ आफूलाई घरको काम भ्याइ नभ्याइ छ।
अब कहाँ खोज्न जाने होला त्यसलाई?
काकी काकी दुख्यो, आया काकी दुख्यो, आया आया।
शीतल, तिमी खासमा आएको कि दाउरामा?
म त दाउरामा आएको, अनि तिमी नि?
म पनि दाउरा टिप्न आएको। शीतल, शीतल, उता हेर त, को नचिनेको मान्छे सुतिराखेको।
हे जोसुकै होस् न, हामीलाई के मतलब।
हिँड्न, उठाउन जाम के?
ल जाउँ न त,
हेर्न शीतल, त्यो मान्छे त बिरामी जस्तो पो छ त। जाउँ न उठाउन।
जाउँ न हेरौँ।
तिमी को हो? उठ न, तिम्रो घर कहाँ हो?
अलि राम्रोसँग उठा न, के आफ्नो बुढालाई जस्तो उठाएको?
तै आएर उठ।
सोल्टा, ओ सोल्टा, उठ।
तिमीलाई सन्चो छैन कि क्या हो?
सन्चै छु।
अनि तिम्रो घर कता हो नि?
घर भए पो घरको ठेगाना दिउँ, घरै छैन कुन ठेगाना दिउँ? मेरो घर त यस्तै रुखको छहारी, रुखको फेद हो।
अनि सोल्टा, तिम्रो कोही आफन्त छैन?
छ बुढो काका काकी। काका रोगी हुनुहुन्छ, सबै काम काकीले मात्र गर्नुपर्छ। काकी एकदमै छुची छ, मलाई कति पनि रुचाउँदैन।
तँलाई भाते, तँलाई तेरो भाते, लौ खा, तँलाई भाते, तेरो तँलाई लौ खा, तेरो भातेलाई।
आया आया काकी, आया काकी दुख्यो, आया काकी दुख्यो, आया आया।
ए दा, के गरेको यस्तो? उता जाऊ तिमी। यसलाई यस्तो गर्ने होइन नि, यो मेरो दाइको छोरा हो। तिमीले यसलाई टुरो भनेर हेपेको, यसलाई माया गरे पो राम्रो हुन्छ।
यो तिम्रो सारा सम्पत्ति, यो घरको सम्पत्ति तिम्रो मात्रै भन्ठानेको होला, तर जुन दिनदेखि तिमीले यहाँ घरमा ल्याएर भित्रायो त्यस दिनदेखि मेरो पनि पुरा अधिकार लाग्छ।
यो घरमा तेरो अधिकार छैन भनेको होइन, तर मेरो छोरालाई यस्तो गर्न पाउँदैन, त्यो मलाई मन पर्दैन।
जाउँ हिँड, हाम्रै गाउँ गएर बस्ने ल।
डराउनु पर्दैन, हिँड न हिँड, हामी पनि तिमी जस्तै हो, जाउँ हिँड।
हिँड जाऊँ। आउ न, आऊ, डराउनु पर्दैन, हामी छौँ नि।
आजबाट तिमी यहीँ बस्ने हो।
आऊ न, आऊ बस।
ल बसौँ।
साँच्ची तिम्रो नाम के हो?
मेरो नाम सिमोन।
साँच्चै हामीले त उसको नाम सोध्न पो बिर्सेछौँ।
ऊ चाहिँ को हो नि?
अघि हामी जङ्गल जाँदा रुखमुनि सुतिरहेको रहेछ।
ए, कहाँबाट आएछ त?
तिम्रो घर चाहिँ कहाँ हो नि?
यो मान्छेलाई त घरको ठेगानै सोध्नुहुन्न, आँखादेखि आँसु बगाउँदै घरै छैन भन्छ।
घर भए पो घरको ठेगाना दिएँ, घरै छैन कुन ठेगाना दिउँ मैले?
तिमी रुनु पर्दैन, तिमी अब हाम्रै गाउँमा बस्न सक्छौ।
हुन्छ।
अबदेखि
तिमी हाम्रो साथी, हामी तिम्रो साथी। हरेक सुखमा हरेक दुःखमा सँगै बसौँ है। अब तिमी आराम गर्दै गर, हामी जाउँ।
ल तिमीहरू बस्दै गर, हामी चाहिँ अहिले लाग्यौँ। जाउँ सुमन।
ल ल हुन्छ।
हुन्छ, जाउँ।
काम पनि कस्तो लथालिङ्ग, गर्ने मान्छे कोही छैन। तिमीलाई भोक लाग्यो होला, म खाना लिएर आउँछु है।
सरम मान्नु पर्दैन, हामी पनि तिमी जस्तै त हो नि, ढुक्कले बसे हुन्छ।
तपाईँहरू नि खानुहोस् न, मलाई मात्रै किन दिनुभएको?
खाऊ न खाऊ, डराउनु पर्दैन।
खाऊ।
शीतल, तिमी यता आऊ त एकछिन।
किन आउने हो नि?
आऊ न यता, काम छ के?
ए, यसले त मलाई मन पराउन थाल्यो कि क्या हो? ल भन, किन बोलाएको यहाँ मलाई?
के हुनु नि, मलाई त कता कता शङ्का लागिसक्यो। त्यो मान्छेको त मलाई विश्वासै लाउँदैन।
त्यस्तो केही शङ्का लिनु पर्दैन सीमा, म छु नि, म छु।
त्यस्तो होइन, त्यस्तो कुरा होइन शीतल, मलाई त कता कता डर लागिसक्यो। नाम सिमोन भन्छ, आफ्नो परिचय दिँदै दिँदैन, खै के हो के हो, म त बुझ्नै सकिनँ। शीतल, के भयो?
ए, के भएको छैन? तिमीले त्यो विषयमा कुनै शङ्का मान्नु पर्दैन, किनकि उसले आफ्नो नाम भनेकै छ। उसले केवल उसको घर मात्र छैन भनेको छ। त्यसैले तिमीले कुनै शङ्का लिनु पर्दैन।
त्यही पनि सङ्गीतलाई फोन गरौँ न है।
हुन्छ, एकखेप गर न।
हेलो।
हेलो।
सङ्गीत।
अँ सीमा भन।
ए, भरे बेलुका हाम्रो घर आउन है।
किन हो र?
सबै बसेर कुरा गरौँला नि।
ल ल हुन्छ।
साथीहरू नि लिएर आऊ है।
ए हुन्छ हुन्छ।
जसरी नि आउनु नि है।
ल ल हुन्छ ल।
ल ल।
के भन्यो त?
अँ, सङ्गीतहरू आउँछ रे।
त्यसो भए जाउँ हिँड। यहाँ छोरा मान्छे र छोरी मान्छे मात्र बसेको गाउँलेले देख्यो भने गिजाउँछ नि। यहाँ जाउँ हिँड।
सीमा, ओइ सीमा,
किन बोलाएको?
घाँस दाउरा काट्न जाने होइन?
म त खाजा बनाउँदैछु, जान त जाने हो।
अनि सुमनहरू खोइ त?
उता पिँढीमा सुतिराखेछ।
यिनीहरूलाई मैले जानेको छु। चिसो पानी लगेर छ्याम्म छ्यापेपछि बल्ल थाहा हुन्छ।
हे, कस्तो लाज नभएको केटी रहेछ। आफू कस्तो आनन्दसँग सुतिरहेको बेला एक बिहानै पानी छेप्छ। लाज नभएको आइमे।
बिहान 8 बज्दा पनि तँलाई एका बिहानै भयो। तँलाई यो पानीले मात्र होइन, अहिले मैले लौरी लौरो ल्याएर हिर्काउँछु, बुझिस्?
चुप लाग, बिहान बिहान एक आपसमा झगडा गर्छ काम नपाएकोहरू।
सुत केटा हो सुत, मजाले सुत्नुपर्छ।
के को राम्रोसँग सुत्नु? यहाँ आफूलाई कस्तो भोक लागिरहेछ। उठ, अब नसुतौँ। ए
सुमनले ठिक कुरा गर्यो। तिमीहरूलाई भोक लागेको छ भनेर पो म उठाउन आएको त। यो शीतल कुरै नबुझिकन रिसाउँछ।
अलि राम्रोसँग उठाउन्थ्यो नि त, एक बिहानै पानी छ्यापेर उठाउँछ बाठी।
लिनुस्।
ल है साथीहरू, खाजा त बनाइयो तर थोरै भयो, त्यही पनि सबैजना मिलेर खाऊँ है।
हुन्छ।
सिमोन, तिमी रक्सी खाने कि नखाने?
अह, जार रक्सी चुरोटदेखि एकदमै टाढा हुन्छु।
सिमोनले ठिक भन्यो, म पनि यो मापासे भनेपछि त टाढै हो। अनि तिमी पनि यो रक्सी बनाउने काम चाहिँ नगर नि। तिमीहरू जस्तै आमाले बनाउँछ अनि बेलुका घरमा गएर स्वास्नी कुट्छ।
ए नचाहिने भाषण छाटेर बस्छ यहाँ। हाम्रो नेपालमा त छेत्री बाहुनले त जाँड रक्सी खान थालिसके, तिमी को हौ तिमीहरू? ए खा सुमन खा, झन् यी दुईको भाग पनि हामी खाने हो। ल
हो, हामी त खाने हो, हाम्रो त खाने जातैले दिएको। तिमीहरू पो जातले दिए पनि अर्को जात छेत्री बाहुन बन्न खोज्छौ, होइन त शीतल?
हो, यसले भने अहिले गजबको कुरा गर्यो। हेर साथी हो, यो जाँड रक्सी भन्ने चिज खानै पर्ने हो। यो खाइसकेपछि मलाई राजनीतिको कुरा आउँछ, धेरै बल आउँछ र यसले ठुल्ठुलो भाषण आउँछ, आनन्द आउँछ। त्यसैले यो जाँड रक्सी भन्ने चिज खानै पर्छ साथी हो।
हो, मलाई पनि तँलाई जस्तै आनन्द आउँछ। किन होला?
कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा हाले बाङ्गोको बाङ्गै भनेको यस्तै हो उनीहरूलाई, जति भने पनि लाग्दैन।
ओए खाते चुप्लाक, तँलाई हिजो अस्ति मात्र हामीले रुखको फेद मुनिबाट उठाएर ल्याएको होइन? त आज यहाँ अधिकार जमाउने? यदि अधिकार चाहिन्छ भने जा, कहाँदेखि आएको छस् त्यहीँ जा।
शीतल, के भनेको तैँले? फेरि भन् त।
जे पायो त्यो चाहिँ बोल्ने होइन है साथी, अलि होस पुर्याएर बोल।
के गर्छौ तिमीहरूले? लड्न आउँछ भने यी आओ,
नकराउनु साथी हो, शीतल जस्तो जण्यासँग के कुरा गराए भर, हामीसँग पो गर्नुपर्छ। यसको त सागा सन्तानै जण्या हो।
अब यस्तो मान्छेहरूसँग के कुरा गर्ने? जाउँ हेर घाँस काट्न।
टन्न खाइयो डम्म अगाइयो। खाजा खान दिएकोमा धेरै धेरै धन्यवाद सीमा तिमीलाई। अब हामी जाउँ। हामी केटाहरू यता जान्छौँ, तिमी केटीहरू उता जाओ।
ल ल जाउँ जाउँ।
ल ल हुन्छ।
पख न पख केटा हो, मलाई पनि